यो मन्त्री भन्ने पद कस्तो रहेछ भने के गर्नु नि नपर्ने, जान्नु नि नपर्ने, पढ्नु नि नपर्ने, केही पनि सबभन्दा योग्य।
योभन्दा अगाडिको अवस्थाभन्दा बेटर गर्नुको लागि, सुधार गर्नुको लागि हामीले चाहिँ अहिले चाहिँ काम अगाडि बढाउँदैछौँ।
यो चाहिँ नागरिक र सरकारको बिचको पोलिटिकल पार्टी पुल हो। मन्त्री जान बित्तिकै डिआइजी सरुवा भएर आए जस्तो, एआइजी सरुवा भएर आए जस्तो, जिल्लामा एसपी आए जस्तो ठानिँदो रहेछ। जब स्टेटले आफूलाई गार्जेन महसुस गर्दैन तबसम्म छोराछोरी बिग्रिएको हो कि सप्रेको हो कि ठिक गर्दैछन् कि बेठिक गर्दैनछन् थाहा हुँदैन। राजनीति भन्ने चिज त यस्तो रहेछ, तपाईँ आफ्नै शरीरबाट आफ्नै मस्तिष्कबाट निकाल्न सक्नुहुन्न अनि देशबाट कसरी निकाल्ने?
यो आजको यो खास गरेर यो चाहिँ पार्टीको एउटा चाहिँ विभागले यो आपूर्ति र यो चाहिँ जुन यो उपभोक्ता सम्बन्धी यो चाहिँ जुन अहिले चाहिँ पिरोलिरहेको चाहिँ बर्निङ इस्युजहरूलाई हाइलाइट गर्नुको लागि चाहिँ गरेको छ र हाइलाइट गरेर त्यसलाई चाहिँ अब समाधान कसरी गर्ने त भन्ने कुरालाई लिएर यो चाहिँ के हो भन्दाखेरि आजको यो अन्तर्क्रिया कार्यक्रमबाट एउटा चाहिँ वे आउट यसले चाहिँ दिन्छ भन्ने मैले चाहिँ विश्वास लिएको चाहिँ छु। यो अब खास गरेर अब यो चाहिँ जुन भनौँ न, अब हामीहरू एउटा चाहिँ उपभोक्ताहरू, चाहे प्रधानमन्त्री किन नहोस्, जुनसुकै पदमा भएकाहरू माननीयदेखि लिएर सर्वसाधारण सबै चाहिँ उपभोक्तै हौँ हामीहरू। अब उपभोक्ताको यो चाहिँ जुन जीवनलाई यो चाहिँ अलि सहज गर्नुको लागि यो चाहिँ अहिले चाहिँ बजारमा चाहिँ देखेका यो चाहिँ जुन भनौँ न यो चाहिँ अहिले यो आपूर्ति सिस्टममा देखेका चाहिँ कमी कमजोरीहरूलाई जुन तपाईँहरूले चाहिँ आजको अन्तर्क्रिया कार्यक्रममा जुन तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ प्रस्ट्याउनुहुन्छ, त्यो प्रस्ट्याएपछि सरकारले पनि चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ कामहरू कार्यान्वयन गराउनुको लागि त्यसले चाहिँ एउटा बाटो चाहिँ यसले चाहिँ दिन्छ भन्ने मैले विश्वास लिएको छु। र लामो कुरा गर्नुभन्दा पनि यो चाहिँ जुन हाम्रो चाहिँ प्रेमलाल महर्जनजीले प्रस्तुत गर्नुभयो, एकदम स्पष्टसँग उहाँले चाहिँ अधिकारदेखि लिएर हाम्रो चाहिँ सबै कुराहरू चाहिँ उहाँले चाहिँ भएको, तर त्यसलाई चाहिँ अब कार्यान्वयन गर्नु पर्यो भन्ने कुराहरूलाई यसमा अब रेगुलेटरी बडीदेखि लिएर सबै त हामी त एक्टिभ त हुनु पर्यो नि त। त्यसमा चाहिँ अब खास गरेर तपाईँहरूलाई थाहा छँदैछ, यो वर्तमान सरकार यो चाहिँ काङ्ग्रेस एमाले मिलेर लगायत अरू दलहरू मिलेर चाहिँ बनेको सरकारले हाम्रो चाहिँ 7 बुँदे समझदारी अनुसार यो चाहिँ जुन सुशासन दिनेदेखि लिएर र चाहिँ हरेक कुरामा योभन्दा अगाडिको अवस्थाभन्दा बेटर गर्नुको लागि, सुधार गर्नुको लागि हामीले चाहिँ अहिले चाहिँ काम अगाडि बढाउँदैछौँ। र म यो आजको यो अन्तर्क्रिया कार्यक्रम पूर्ण सफलताका साथ सम्पन्न होस्।
अब म पनि वाणिज्य मन्त्री भएको, वाणिज्य भने चाहिँ विशेष त आपूर्ति र उपभोक्ता व्यापारसँग सम्बन्धित पूर्ववक्ता मान्यज्यूहरू र पूर्ववक्ता व्यवसायी नेतृत्वका साथीहरूको सबै कुरा मनन योग्य छ, ग्रहण योग्य छ र पार्टीले यो ग्रहण गर्छ। नेपाली कङ्ग्रेस पार्टीले यसलाई नीति निर्माणमा र नीतिको कार्यविधि तयार गर्दा कार्यान्वयन गर्नका लागि सरकारलाई पटक पटक हामीले लिखित सुझाव दिने गरेका छौँ। यहाँ त हामीसँग मन्त्री आफै हुनुहुन्छ, आफैले पनि ग्रहण गर्नुहुन्छ र काङ्ग्रेसले दिएको कुरालाई यहाँ मैले वचनबद्धता गरेपछि जाँदा त्यहाँ सहजै हुन्छ, मन्त्रीज्यूले यो अस्तिकै कुरा त हो नि भनेर लिनुहुन्छ। मेरो एउटा यो अहिले धेरै कन्टेन्टमा कुरा गर्ने समय छैन। म मन्त्री हुँदाखेरि यहाँ व्यवसायी साथीहरू धेरै हुनुहुन्छ। मन्त्री भनेको शासक प्रशासक जस्तो बुझ्ने रहेछ मभन्दा अगाडि। म मन्त्री हुनुभन्दा अगाडि चाहिँ मन्त्री जान बित्तिकै डिआइजी सरुवा भएर आए जस्तो, एआइजी सरुवा भएर आए जस्तो, जिल्लामा एसपी आए जस्तो ठानिँदो रहेछ। मैले त्यस पछाडि हल्का रूपले म गएपछि चाहिँ त्यो जिल्ला विकासको सभापति गए जस्तो, जनप्रतिनिधि जस्तो गए जस्तो गरेर मन्त्रालय चलाएँ भन्ने मलाई विश्वास छ। साथीहरू यहीँ हुनुहुन्छ। मेरो मान्यता के थियो भने state is the guardian of citizen, राज्य चाहिँ नागरिकको अभिभावक हो भन्ने मेरो दिमागमा अहिले पनि, म मन्त्री भइसकेको 7 वर्ष भएछ तर म अहिले पनि बिर्सिएको छैन। जब स्टेटले आफूलाई गार्जेन महसुस गर्दैन तबसम्म छोराछोरी बिग्रिएको हो कि सप्रेको हो कि ठिक गर्दैछन् कि बेठिक गर्दैनछन् थाहा हुँदैन। जब उसले आफूलाई शासक ठान्छ हातमा डन्डा बोक्छ, जब गार्जेन ठान्छ उसले परामर्श दिन्छ। त्यति गऱ्यौँ भने हुन्छ जस्तो लाग्छ। अब हामी निजी क्षेत्रको कुरा गरौँ। यो निजी क्षेत्रको कुरा गर्दाखेरि अब आज हामीले पोलिटिकल पार्टीले कार्यक्रम गर्दैछौँ।
केही साथीहरूले पोलिटिकल पार्टीले कार्यक्रम गरेर एकदम राम्रो भयो पनि भन्नुभएको छ, केही साथीहरूले यसलाई राजनीतिबाट बाहिर निकालौँ पनि भन्नुभएको छ। राजनीति भन्ने चिज त यस्तो रहेछ, तपाईँ आफ्नै शरीरबाट आफ्नै मस्तिष्कबाट निकाल्न सक्नुहुन्न अनि देशबाट कसरी निकाल्ने? बिना राजनीति त केही पनि हुँदैन। भर्खरै हाम्रो होइन सुवार सरले अलिकति राजनीति गरेर अलिक साह्रो बोलेपछि सुनवाई भयो होइन, सुनवाई भयो, त्यहाँ पनि सानो राजनीति भइहाल्यो। राजनीति नगर्ने साथीहरू अर्को बैठकमा बोलाउँला भनेर चुप लाएर बस्नु भएको छ। भने each and every moment politics is most important thing. सबै ठाउँमा पोलिटिक्स महत्त्वपूर्ण छ। अब यो चिनीको मूल्य घटाउने कुरा पनि त त्यस्तै हुन्छ, चामलको मूल्य घटाउने कुरा त्यस्तै हुन्छ, आन्दोलन जुलुस नभई घट्दैन। त पोलिटिकल पार्टी चाहिँ, political parties are the bridge between people and state अथवा गभर्मेन्ट। यो चाहिँ नागरिक र सरकारको बिचको पोलिटिकल पार्टी पुल हो। यो पुल बलियो रहेछ, नागरिकले सहजै गभर्मेन्टमा पहुँच पाउँछन्। पुल चाहिँ झोलुङ्गै परेछ, तुइन जस्तो चुट्टिनै पर्यो भने नागरिकले गभर्मेन्टको एक्सेस पाउँदैन। अब नागरिक के हो त त्यसो भए? मेरो बुझाइमा चाहिँ we all are citizen and traders are some of us, होइन त? व्यापारी चाहिँ हामी मध्येका केही हुन्, हामी सबै नागरिक हौँ, होइन? हामी मध्येका केही व्यापारी हुनुहुन्छ, हामी सबै उपभोक्ता हौँ, हामी मध्येका केही व्यापारी व्यवसायी हुनुहुन्छ। भने राज्यको दृष्टिकोण पहिले जगमा हेर्न पर्यो। मन्त्रीज्यूसँग मेरो यो सुझाव, हेर्ने खालको नै हुनुहुन्छ। उहाँले आएकै दिनदेखि अत्यन्तै ऊर्जावान ढङ्गबाट काम गरिरहनु भएको छ। सायद मन्त्री भएपछि मैले पहिलो बैठक पनि भनेको छु, यो मन्त्री भन्ने पद कस्तो रहेछ भने के गर्नु नि नपर्ने, जान्नु नि नपर्ने, पढ्नु नि नपर्ने, केही पनि सबभन्दा योग्य। आजसम्म मन्त्रीलाई सोध्नु भएको छ कसैले कति पढ्या भनेर? मन्त्री भएपछि सबै पढ्यो क्या, त्यसले सबै बुझ्यो। फेरि निवेदन हालेर यो मन्त्रालय छान्छु भन्ने नि पाइँदैन। गोला प्रथाबाट परे जस्तो, हाउजीको लट्री परे जस्तो कानुन पढेकालाई वाणिज्य पर्छ, वाणिज्य पढेका कमर्स पढेकालाई परराष्ट्र पर्छ, परराष्ट्र पढेकालाई अर्को सामाजिक मन्त्रालय पर्छ, यस्तै यस्तै पर्छ। किनभने मन्त्री भइसकेपछि ऊ सर्वज्ञ भयो। तर दामोदर भण्डारी मन्त्रीज्यूले आएकै दिनदेखि परामर्श सुरु गर्नुभएको छ, त्यसैले केही हुन्छ भन्ने म आशावादी छु। अब रह्यो हाम्रो आजको शीर्षकको कुरा गर्ने हो भने उपभोक्ताको हित संरक्षणको कुरा एउटा र अर्को आपूर्ति सहज बनाउने कुरा अर्को छ क्या। आपूर्ति सहज नभइकन उपभोक्ताको हित हुँदैन। उपभोक्ताको अहित हुने कुराको आपूर्ति सहज भएर काम छैन। त्यसैले यो त एउटै सिक्काको दुईटा पाटा जस्तो हो नि। हाम्रो यहाँ वाणिज्य विभागको डिजी सर पनि हुनुहुन्छ होइन। म आग्रह गर्छु है, मैले धेरै ठाउँमा भनेको छु, प्रहरीलाई पनि भनेको छु, प्रशासनका प्रमुखलाई पनि भनेको छु, हामी के गर्छौँ भने आफ्नो अनुकूलतामा व्यवसायीलाई चलाउन खोज्छौँ। आफ्नो अनुकूलतामा, डिजीको मनस्थितिमा, मन्त्रीको मनस्थितिमा, सचिवको मनस्थितिमा के उपयुक्त लाग्छ, राज्यको उपयुक्तता होइन, मलाई लागेको कुरा ठिक भनेर हामी डन्डा चलाउँछौँ। त्यसले दुर्भाग्य निम्त्याउँदो रहेछ। जस्तै कुरा गरौँ, त्यो ठमेल एरिया अनि झम्सिखेल एरिया र लेकसाइड एरियामा 24 आवर पसल खोल्नका लागि हामी पसल गर्छौँ न भनेर व्यापारीले भन्दा पनि जुलुस गर्नु पर्यो, नारा जुलुस गर्नु पर्यो। रातिको पनि कर त तिर्नुपर्छ नि, होइन र? व्यापारीले कर तिर्दा चाहिँ रातिको पनि तिर्नुपर्छ। तर प्रहरी के भन्छ भने त्यति बेला म सुत्ने भएकोले तपाईँहरू पनि सुत्नुहोस् भन्छ। हाम्रो देशमा राति भएको बेला टुरिस्टहरूको, उनीहरूको देशमा त, पर्यटकको देशमा त उज्यालो हुन्छ नि, उसको यहाँ आइपुग्दाखेरि त दिउँसो सुत्ने, राति सुत्ने बानी नै हुँदैन, उसको त दिउँसो भए हुन्छ। त ऊ यहाँ सुत्न आउने नै होइन, घुम्न आउने हो, रमाइलो गर्न आउने। ऊ जति जागो रह्यो त्यति उसले पैसा तिर्छ। तर हाम्रो प्रहरी प्रशासन के भन्छ भने राति चाहिँ अपराध हुन्छ भन्छ। त्यसो भए दिउँसो गरेको अपराध माफ हुन्छ त? हुँदैन नि त। उसले राति मात्रै अपराध हुन्छ भन्ने देखिराखेको छ। एक मानसिकता त्यो बदल्नुपर्छ मन्त्रीज्यू। अहिलेको इतिहासकै सबैभन्दा शक्तिशाली सरकार हो, प्रतिपक्ष कमजोर भएको बेलाको शक्तिशाली सरकार, योभन्दा विकल्प छैन भनेर हामी नै भनिराखेका छौँ। अर्को दोस्रो मानसिकता छ, मैले उपभोक्ता पछि अलिक पछि आउँछु। सबै व्यापारी भनेपछि तपाईँहरू आफै हो भन्छन् कि सबै व्यापारीलाई आउने बित्तिकै कोही सरकारमा सचिव बदलेर आउनुभयो, मन्त्री बदलेर आउनुभयो भने अघि हाम्रो भनिहाल्नुभयो समितिको सभापतिजीले, नियन्त्रण गर्ने भन्ने हाम्रो दिमागमा हुन्छ। यी व्यापारी जम्मै खराब हुन्, त्योभन्दा अर्को शब्द भन्नुहुन्छ, मलाई भन्न उचित लागेन। यिनलाई कसरी नियन्त्रण गर्ने भन्ने चिन्ता छ सरकारलाई। यो हट्नुपर्छ, यो मानसिकता हट्नुपर्छ। नियन्त्रण गर्ने होइन, नियमन गर्ने हो, नियमन रेगुलेट गर्ने हो नि।
तर हाम्रो त नियन्त्रण छ। म मन्त्री हुँदा एउटा उदाहरण भनेको थिएँ, हाम्रो दामोदर मन्त्रीज्यूलाई पनि काम लाग्ला। हामी राणा शासनको कानुन, त्यस पछाडि पञ्चायतको कानुन, निरङ्कुशताको कानुनबाट आउँदा के भएछ भने, मैले यहाँहरूलाई कहिलेकाहीँ भन्ने गर्छु, हामीले एसएलसी दिँदा मैले 42 सालको एसएलसी जम्मै हाम्रो पालोमा 48% मात्रै पास भएको थियो, अस्ति पनि त्यति नै भयो। अनि पछि परीक्षा प्रमाणपत्र लिन आए, परीक्षा नियन्त्रण कार्यालय रहेछ। यो कसको भनेको सरकारको। सरकारको मुख्य लक्ष्य के रहेछ भने परीक्षा नियन्त्रण गर्ने, के कन्ट्रोल गर्ने। धन्न 52% मात्रै कन्ट्रोल गरेछ र म पास भएँ। उसले 100% कन्ट्रोल गर्दै भए के हुन्थ्यो? निल हुन्थ्यो नि। त्यो सानो ठिमीमा रहेछ त्यो अफिस। अनि त्यस पछाडि अलिकति बाटो हेर्दै आएको तलतिर अर्को एउटा अफिस रहेछ, राष्ट्रिय क्षयरोग केन्द्र। हेर्नुहोस् है। अनि मलाई के लाग्यो भने यो दुईवटा बोर्ड पक्कै एउटै मान्छेले बनाएको, माथि राख्नुपर्ने तल राखेको छ, तल राख्नुपर्ने माथि राखिदिएछ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र राख्नुपर्ने ठाउँमा परीक्षा चाहिँ नियन्त्रण भएछ, अनि राष्ट्रिय परीक्षा केन्द्र राख्नुपर्ने ठाउँ चाहिँ रोगमा आएर तल भएछ। राष्ट्रिय क्षयरोग केन्द्र भने के? क्षयरोग चाहियो त्यहाँ प्रशस्त पाइन्छ हो। परीक्षा नियन्त्रण भनेको के हो? जति आउँछन् आवेदन दिन्छन् तिनलाई रोक्ने भने हो। त्यसैले गभर्मेन्ट चाहिँ नियन्त्रणपट्टि रहनु, अपराध नियन्त्रण गर्ने हो, बाँकी अरू कुरा चाहिँ व्यवस्थापन र नियमन गर्ने हो। तर अहिले क्षयरोग केन्द्रले चाहिँ राखेको छ, राष्ट्रिय क्षयरोग निवारण केन्द्र भनेर निवारण थपेको छ बिचमा। परीक्षाले अझै पनि गरेको छैन, त्यो चाहिँ किन आफै जान्ने छ, उसले अझै पनि नियन्त्रणै राखेको छ। हामी पनि, मेरो पनि आग्रह के छ भने, मैले भन्ने गरेको छु त्यो कति लागू हुन्छ, व्यापारी व्यवसायी साथीहरूलाई कानुन बमोजिम प्रशस्तै कमाउनुहोस्। तपाईँहरूले कमाएन देश धनी हुने हो, होइन र? व्यापारी जति जम्मैले सटर बन्द गर्न थाले, टाट पल्टिन थाले, दिनानुदिन पसल बन्द हुँदै गयो भने देश धनी हुने परिकल्पना हाम्रो प्रशासक शासकहरूले गरे हो र? हुँदैन, गर्नै हुँदैन। कानुन बमोजिम प्रशस्त कमाउनुहोस्, कानुन बमोजिम कर तिर्नुहोस्। नागरिकको अपेक्षा तिनवटा कुरामा हुँदो रहेछ। एउटा क्वालिटी, नागरिकको अपेक्षा है, म उपभोक्ताको अपेक्षा, मेरो कुनै व्यापार व्यवसाय छैन, भलै म वाणिज्य मन्त्री भएँ तर मेरो एउटा पनि एक थोपारी व्यापारिक व्यवसाय छैन। एउटा क्वालिटी रहेछ सबभन्दा पहिलो। दोस्रो क्वान्टिटी भइदियो भने प्राइस आफै कन्ट्रोल हुँदो रहेछ। क्वान्टिटी लट अफ आइदियो भने त प्राइस म्यानेज आफै भइहाल्छ। र अर्को कुरा प्राइस म्यानेज गर्न के रहेछ भने कन्टिन्युटी पनि रहेछ, निरन्तरता। क्वालिटी, क्वान्टिटी एन्ड कन्टिन्युटी भयो भने म्यानेज पनि हुँदो रहेछ र त्यो वस्तुको बिक्री बढ्दो पनि रहेछ।